जय श्रीमन्नारायण। म पण्डित भीम कोइराला सधैँको जस्तो हजुरहरूको सामुन्ने आइसकेको छु र अब हजुरहरू पनि जोडिनुहोस्। मेरो यो फेसबुक लाइभमा हजुरहरूले पनि भाग लिनुहोला र आउनुहोस्। अब आजको कार्यक्रम हामीहरू प्रारम्भ गरौँ र हजुरहरू 10 जना जोडिने साथसाथमा म आजको कार्यक्रम धर्ममूलक जीके प्रश्नोत्तर कार्यक्रम प्रारम्भ गर्नेछु र आउँ अब सबैजना जोडियौँ। एकछिन हामीहरू भगवानको नाम लिन थालौँ र हजुरहरूलाई भीम कोइराला फेसबुक लाइभमा धेरै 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 स्वागत गर्दछु। ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। र अब हजुरहरू सबैलाई मेरो यो फेसबुक लाइभ प्रश्नोत्तर कार्यक्रममा स्वागत गर्दछु र हजुरहरू जोडिन थाल्नुभयो। 10 जना पुग्ने साथसाथ म आजको कार्यक्रम प्रारम्भ गर्नेछु र हजुरहरू जति छिटो जोडिनुहुन्छ त्यति छिटो हामीहरू कार्यक्रम प्रारम्भ गर्न सक्नेछौँ। र अब आउनुहोस्। सर्वप्रथम दीपक सुवेदीज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो फेसबुक लाइभमा र धर्ममूलक जीके प्रश्नोत्तर कार्यक्रममा। सुरज छेत्रीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु आजको मेरो यो कार्यक्रममा। दुर्गाबी भण्डारीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ। पूजा दाहाल कमलज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु म। र आज अब हाम्रो आजको कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु र आउनुहोस्, जोडिनुहोस् र आजको कार्यक्रमलाई हामीहरू सुरु गरौँ। र सुरज छेत्रीज्यू, उहाँले
आज पनि एउटा प्रश्न छ है गुरुजी।
सुरज छेत्रीज्यूले आज पनि एउटा प्रश्न छ है गुरुजी भनेर लेख्नु भएको छ। ठिक छ, हजुरको प्रश्न पनि सुनौला। सकेसम्मको मैले जानेको रहेछु भने म हजुरको उत्तर दिनेछु र अगर मैले जानेको रहेन रहेछु भने पनि यहाँ जोडिनु भएको हाम्रा गुरुजीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले भए तापनि हजुरको उत्तर अवश्यमेव पाउन सक्नुहुन्छ भन्ने म आशा गर्दछु सुरज छेत्रीज्यू। र केही छैन, धर्ममूलक ज्ञानमूलक कार्यक्रम भनेको यी यस्तै हो। यसरी नै धर्म ज्ञानमूलक कार्यक्रम र यसरी नै हाम्रो ज्ञान बढ्ने हो, नजानेको कुरो पनि हामीहरूले जान्ने हो। केही छैन, हजुरको प्रश्न अवश्यमेव राख्न सक्नुहुन्छ। र दीपक सुवेदीज्यू, उहाँले धन्यवाद गुरुजी भनेर लेख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
नारायण उपाध्याय
नारायण उपाध्याय कोइरालाज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो फेसबुक लाइभमा।
भुवन पौडेल।
भुवन पौडेलज्यू, उहाँले राधे लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे गर्दछु।
राधे।
र भुवन पौडेलज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो फेसबुक लाइभमा। नारायण उपाध्याय कोइरालाज्यू, उहाँले हाई भनेर लेख्नु भएको छ र हजुरलाई पनि हाई हेलो।
र आउनुहोस्, अब हामी 10-11 जना जोडिसकेका छौँ र अब आजको कार्यक्रम हामीहरू प्रारम्भ गर्नेछौँ। र हेर्नुहोस्, आज मैले धर्ममूलक धेरै कार्यक्रम ल्याएको छु, त्यही कारणले मैले मेरो मोबाइलको स्क्रिनमा धर्ममूलक भनेरै लेखिदिएँ, गाउँखाने लेखेको छुइनँ। गाउँखाने कथा आज मैले ल्याएको छुइनँ र धर्ममूलक प्लस जीके छन्, त्यसै कारणले धर्ममूलक र जीके क्वेसन भनेर मैले लेखेँ। विजय घिम्रे,
Mani Kashyap,
मणि काश्यपज्यू हजुरलाई धेरै धेरै स्वागत छ। र
Red Eye Gautam,
red I गौतमज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु। लता गौतम भण्डारीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ। लता भण्डारी गौतमज्यूले हर हर महादेव भनेर लेख्नुभयो, हजुरलाई पनि हर हर महादेव छ। र अब लता गौतम भण्डारीज्यू मेरो साइनोमा चाहिँ भाउजू लाग्नुहुन्छ है, सबैलाई मैले परिचय गराइदिएको। उहाँ मेरो फुपूको बुहारी हुनुहुन्छ र म मामाको छोरा हुँ। हामी आपसमा आफ्नै हौँ। उहाँ अहिले वर्तमान इलाहाबादमा रहनुहुन्छ, प्रयागराजमा। र नारायण उपाध्याय कोइरालाज्यू
कहाँ हो गुरुजीको घर?
कहाँ हो गुरुजी भनेर,
गुरुजीको घर।
कहाँ हो गुरुजीको घर भनेर लेख्नु भएको रहेछ। मेरो यसै अर्जिनल घर हो आसाम निकासी, बाक्सा जिल्ला, नयाँपाडा गाउँ पर्दछ र म नयाँपाडा गाउँको बासिन्दा हुँ। अहिले वर्तमान म गुवाहाटी महानगर वशिष्ठमा बसोबास गर्दैछु, वशिष्ठ अञ्चलमा, वशिष्ठ एरियामा।
जसोदा गौतम,
र जसोदा गौतमज्यू उहाँले राधे राधे भनेर लेख्नुभएको छ, हजुरलाई पनि राधे राधे। र हजुरलाई मेरो यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। र आउनुहोस्, अब पहिलो प्रश्न हजुरहरूको सामुन्ने म राख्न गइरहेको छु, सुन्नुहोला। भगवान कृष्णजीको शङ्खको नाम के हो? भगवान कृष्णजीको शङ्खको नाम के थियो? है, मेरो पहिलो प्रश्न धर्ममूलक प्रश्न छ र मैले हजुरहरूको सामुन्ने पहिलो प्रश्न राखेँ कि भगवान कृष्णजीको शङ्खको नाम के थियो?
पण्डित सञ्जीव भट्टराई,
पण्डित सञ्जीव भट्टराईज्यू हजुरलाई पनि स्वागत गर्दछु मेरो यो फेसबुक कार्यक्रम लाइभमा।
दीपक तुलसा उपाध्याय,
दीपक तुलसा उपाध्यायज्यू हजुरलाई स्वागत छ, साथमा हजुरले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे। र नारायण उपाध्याय कोइरालाज्यू,
बाबुराम कोइराला को हो तपाईँ?
बाबुराम कोइराला को हो तपाईँको भन्नुभयो। बाबुराम कोइराला मेरो भाइ हो, कान्छो भाइ, म उसको ठुल्दाई हुँ। र
लाल खड्का, लाल खड्का,
लाल खड्काज्यू हजुरलाई पनि मेरो यो कार्यक्रममा स्वागत गर्दछु। र
दीपाङ्कर तुलसा,
दीपङ्कर तुलसा उपाध्यायज्यू पाँच जन्य भनेर लेख्नुभयो उहाँले। दीपङ्कर।
दीपक तुलसा उपाध्याय, भुवन पौडेल,
र भुवन पौडेलज्यू उहाँले पाञ्चजन्य भनेर लेख्नु भएको छ।
पञ्चाङ्ग,
सुरज वाग्ले उपाध्यायज्यू हजुरलाई पनि मेरो यो धर्ममूलक कार्यक्रममा जीके प्रश्न उत्तर कार्यक्रममा स्वागत गर्दछु। र पूजा दाहाल कमलज्यू उहाँले पाञ्चजन्य भनेर लेख्नु भएको छ। र अगाडि तुलसा कोइरालाज्यू हजुरलाई पनि मेरो यो फेसबुक लाइभ कार्यक्रममा स्वागत छ। र जसोदा गौतमज्यू उहाँले पाञ्चजन्य भनेर लेख्नुभयो। हरिकृष्ण अधिकारीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो फेसबुक लाइभमा। र दीपक सुवेदीज्यू उहाँले पाञ्चजन्य भनेर लेख्नुभएको छ।
रूपा उपाध्याय,
रूपा उपाध्यायज्यू हजुरलाई पनि मेरो यो कार्यक्रममा धेरै धेरै स्वागत छ। जसोदा निरोला शर्माज्यू हजुरलाई पनि मेरो फेसबुक लाइभ कार्यक्रम प्रश्नोत्तर कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। र पण्डित सञ्जीव भट्टराईज्यू हजुरलाई पनि मेरो तर्फबाट नमस्कार।
सञ्जीव भट्टराई,
र अगाडि
खड्का बहादुर छेत्री,
खड्ग बहादुर छेत्रीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
दीपक आचार्य,
दीपक आचार्यज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो प्रश्नोत्तर कार्यक्रममा। र मैले हजुरहरूको सामुन्ने पहिलो प्रश्न मैले राखिसकेको थिएँ कि भगवान कृष्णजीको शङ्खको नाम के थियो? भगवान श्रीकृष्णले जुन शङ्ख लिनुहुन्थ्यो त्यो शङ्खको नाम के थियो, मेरो पहिलो प्रश्न। र हजुरहरू धेरैजनाले मेरो यो प्रश्नको उत्तर दिइसक्नु भएको छ। मेरो मोबाइलको स्क्रिनमा हजुरहरू सबैले सही उत्तर लेख्नुभयो, किनभने सजिलो प्रश्न पनि थियो। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम दीपक तुलसाज्यूले 5 लेखेर जन्य लेख्नुभएको थियो, पाञ्चजन्य उहाँले लेख्नुभएको थियो। र पहिलो प्रश्नको विजेता म दीपक तुलसाज्यूलाई घोषित गर्दछु। र आउनुहोस् अब दोस्रो प्रश्न। दोस्रो प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। महाभारतमा भीष्म पितामहको धनुषको नाम के थियो? मेरो 2 नम्बर प्रश्न हजुरहरूको सामने कि महाभारतमा भीष्म पितामहको धनुषको नाम के थियो? र मैले हजुरहरूको सामुन्ने मेरो दोस्रो प्रश्न पनि राखिसकेको छु। र हजुरहरू जसले अघि लेख्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा जसको सबैभन्दा पहिला उत्तर आउँदछ म उहाँलाई नै विजेता घोषित गर्दछु। पहिलो जसको म भेट्दछु उहाँलाई नै म त्यो प्रश्नको उत्तर विजेतामा घोषित गर्दछु। र हजुरहरूले सकेसम्म आफ्नो नाम आओस् भन्न छ भने छिटो छिटो लेखिदिनुहोला। र हजुरहरूले मलाई यो मेरो कार्यक्रमलाई अघि बढाउने परिसक्नुहुनेछ। मेरो यो प्रश्नोत्तर कार्यक्रमलाई हजुरहरूले यो कार्यक्रमद्वारा मलाई सपोर्ट गर्न सक्नुहुनेछ, मेरो हौसलालाई अघि बढाउन सक्नुहुनेछ। र हजुरहरूलाई मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र राम्रो नलागे राम्रो लागेन भनेर लेखिदिनु होला, ठिकै छ, केही छैन। केही भुल गल्ती भएको छ भने पनि म हजुरहरूको सामुन्ने आफ्नो गल्ती स्वीकार्न तयार छु। र नारायण उपाध्याय कोइरालाज्यू, उहाँले सारङ्ग भनेर लेख्नुभयो।
नारायण उपाध्याय, लता गौतम भण्डारी,
र लता गौतम भण्डारीज्यू, उहाँले वायव्य भनेर लेख्नु भएको होला, बाबव्य भएको छ, उहाँको लेखाइ चाहिँ वायव्य हो, केही छैन, मैले सुधारेँ हजुरको लेखाइमा अलिकति। अब इङ्ग्लिसमा लेखिराख्ने मान्छे फट्ट हजुरले के अरे हाम्रो देव भाषा नेपाली वर्णमालामा लेख्दाखेरि अलिकति सायद स्पेलिङको यताउता भयो होला, केही छैन, हजुरको लेखाइ हो वायव्य।
केशव,
र केशव शर्मा शास्त्रीज्यू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र अगाडि करण निरौलाज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
करण निरौला, अलका गौतम,
अलका गौतमज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो प्रश्नोत्तर कार्यक्रममा। र आउनुहोस् अगाडि अब खर्ग बहादुर छेत्रीज्यू, उहाँले राधे राधे गुरुजी भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे श्याम, जय श्रीमन्नारायण।
खड्का बहादुर,
र
राजीव शर्मा,
राजीव शर्माज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो प्रश्नोत्तर कार्यक्रममा। र मैले हजुरहरूको सामुन्ने 2 नम्बर प्रश्न राखिसकेको थिएँ कि महाभारतमा भीष्म पितामहको धनुषको नाम के हो? मेरो 2 नम्बर प्रश्न हजुरहरूको सामुन्ने कि महाभारतमा भीष्म पितामहको जुन धनुष थियो त्यो धनुषको नाम के हो?
राधिका दाहालज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो प्रश्नोत्तर कार्यक्रममा र हजुर पनि जोडिसक्नु भएको छ, हजुरलाई धेरै धेरै स्वागत छ। खै अब अरूले लेख्नुहुन्छ जस्तो साह्रै साह्रै लाग्न छोडो, किनभने यसको उत्तर दुईजनाले मात्रै लेखेर पठाए जस्तो लाग्यो र अहिलेसम्म अगाडि यसको उत्तर मैले पाएको छुइनँ, दुईजनाको मात्रै पाएको छु। र सत्यनाथ अगस्ती गुरुदेव, जय श्रीमन नारायण हजुरलाई र मेरो यो धर्ममूलक कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत गर्दछु। हजुर आउनु नै मलाई बडो हर्ष उल्लास लाग्दछ कि गुरुजीको साथ म पाउँदैछु भन्ने, र हजुर आउनु नै मेरो यो कार्यक्रममा धेरै शोभा बढ्दछ गुरुदेव। र मैले हजुरहरूको सामुन्ने दोस्रो नम्बर प्रश्न राखेको थिएँ कि महाभारतमा भीष्म पितामहको धनुषको नाम के थियो?
वायव्य धनुष।
सत्यनाथ अगस्ती गुरुदेवले वायव्य धनुष भनेर लेख्नुभयो र अगाडि
अत्रि सागर।
अत्रि सागर गौतमज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो प्रश्नोत्तर कार्यक्रममा। र अब दोस्रो नम्बर प्रश्नको उत्तर मसँग हजुरहरू सबैजनाले दिइसक्नु भएको छ, मेरो मोबाइलको स्क्रिनमा आइसकेको छ। र त्यसमा सबैभन्दा पहिला लता गौतम भण्डारीज्यूले दिनुभएको थियो वायव्य भनेर। र दोस्रो नम्बर प्रश्नको विजेता म लता गौतम भण्डारीज्यूलाई घोषित गर्दछु। र आउनुहोस् अब तेस्रो नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। भगवान कृष्णजीले अत्यन्त माया गर्ने गाईको नाम के थियो? किनभने उहाँ त अब गाई चराउन जानुहुन्थ्यो, सबैलाई थाहै छ, र धेरै गाई उहाँका थिए, सबै गाई त भगवान कृष्णजीका अत्यन्त प्यारा थिए, तर त्यो मध्ये एउटी गाई यति प्यारी थिइन् अरे भगवान कृष्णजीलाई, ती गाईको नाम के थियो? र
सत्यनाथ अगस्त्य।
सत्यनाथ अगस्ती गुरुदेव उहाँले राधेश्याम गुरुदेव भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधेश्याम श्रीमन नारायण। र मैले तीन नम्बर प्रश्न हजुरहरूको सामुन्ने राखेको छु। भगवान कृष्णजीले अत्यन्त मन पराउने या अत्यन्त माया गर्ने गाईको नाम के थियो?
सुरभि। भुवन पौडेल।
भुवन पौडेलज्यू उहाँले सुरभि भनेर लेख्नु भएको छ।
सुरभि। पोखरेल नवीन।
पोखरेल नवीन ज्यू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो प्रश्न उत्तर कार्यक्रममा।
रूपा निरौला।
र रूपा निरौलाज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो धर्ममूलक कार्यक्रममा।
टिकाराम भण्डारी।
टिकाराम भण्डारीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ।
कामधेनु लेख्नुभएको छ।
र टिकाराम भण्डारीज्यूले कामधेनु भनेर लेख्नु भएको छ।
सत्यनाथ।
सत्यनाथ अगस्ती गुरुदेवले
सुरभि।
सुरभि भनेर लेख्नु भएको छ।
कृष्णलाल
कृष्ण राज लम्सालज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु। र लता गौतम भण्डारीज्यू उहाँले सुरभि भनेर लेख्नु भएको छ।
लता गौतम। जसोदा।
जसोदा गौतमज्यूले पनि सुरभि भनेर लेख्नु भएको छ।
टिकाराम भण्डारी।
र टिकाराम भण्डारीज्यू राधे राधे गुरुजी भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, हजुरलाई पनि श्रीमन नारायण। र पोखरेल नवीनज्यू उहाँले जय श्री राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे श्याम।
पोखरेल नवीन। बबिता न्यौपाने।
बबिता नेउपानेज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो धर्ममूलक जीके प्रश्नोत्तर कार्यक्रममा। र मैले तेस्रो नम्बर प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको थिएँ कि भगवान कृष्णजीले अत्यन्त मन पराउने गाईको नाम के थियो?
कृष्णराज लम्साल।
कृष्णराज लम्सालज्यू उहाँले कामधेनु नामको गाई भनेर लेख्नु भएको छ। र हजुरहरू सबैजनाले यसको उत्तर दिनुभयो र मेरो मोबाइलको स्क्रिनमा तेस्रो नम्बर प्रश्नको उत्तर सबैभन्दा पहिला आएको छ भुवन पौडेलज्यूको तर्फबाट र 3 नम्बर प्रश्नको विजेता भुवन पौडेलज्यू हुनुहुन्छ। र आउनुहोस् अब 4 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। चौथो नम्बर, घरमा कुन शङ्ख राख्न शुभ मानिन्छ र त्यो शङ्ख कसको स्वरूप हो? घरमा कुन शङ्ख राख्न शुभ मानिन्छ र त्यो शङ्ख कसको स्वरूप हो? मेरो चौथो नम्बर प्रश्न।
कमल छेत्री कामधेनु गाई।
कमल छेत्रीज्यू उहाँले कामधेनु गाई भनेर लेख्नु भएको छ।
कामधेनु।
आचार्य कृष्ण उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
तुलसा दीपक उपाध्याय।
तुलसा दीपक उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
विष्णु उपाध्याय। विष्णु उपाध्याय।
विष्णु उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु म मेरो यो फेसबुक लाइभ कार्यक्रममा। र मैले हजुरहरूको सामुन्ने 4 नम्बर प्रश्न राखिसकेको छु कि घरमा कुन शङ्ख राख्न शुभ मानिन्छ र त्यो कसको स्वरूप हो? सबैभन्दा शुभ, सबैभन्दा उत्तम मानिने शङ्ख है। मेरो चौथो नम्बर प्रश्न हजुरहरूको सामुन्ने।
भुवन पौडेल। भुवन पौडेल।
के लेखेको?
दक्षिणावर्ती शङ्ख लक्ष्मीको स्वरूप।
भुवन पौडेलज्यू उहाँले दक्षिणावर्ती शङ्ख लक्ष्मीको स्वरूप भनेर लेख्नु भएको छ। र अगाडि सुरज छेत्रीज्यू
दैना शङ्ख विष्णु भगवानको। दैना विष्णु भगवान।
दाहिना शङ्ख विष्णु भगवानको भनेर लेख्नु भएको छ। र
दीपक तुलसा उपाध्याय।
टीकाराम भण्डारीज्यू
दक्षिणवर्ती शङ्ख।
दक्षिणवर्ती शङ्ख भनेर लेख्नुभयो। भुवन पौडेल होइन, पहिलो नाम। र अगाडि कमला छेत्रीज्यू
विष्णु स्वरूप।
उहाँले विष्णु स्वरूप भनेर लेख्नु भएको छ।
टीकाराम भण्डारी।
टीकाराम भण्डारीज्यू उहाँले विष्णु स्वरूप भनेर लेख्नु भएको छ।
विष्णु स्वरूप। दीप वशिष्ठ।
दीप वशिष्ठज्यू हजुरलाई पनि मेरो यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। र कृष्णराज लम्सालज्यू
कृष्णराज लम्साल। घर में दक्षिणवर्ती शंख रखना चाहिए, वो लक्ष्मी जी का स्वरूप
घर में दक्षिणवर्ती शङ्ख रखना चाहिए ओ लक्ष्मी जी का स्वरूप है भनेर लेख्नु भएको छ।
रखना है।
र हजुरहरू धेरैजनाले मेरो यो चौथो नम्बरको उत्तर दिइसक्नु भएको छ। मेरो मोबाइलको स्क्रिनमा हजुरहरू धेरैजनाको उत्तर आइसकेको छ र त्यो मध्ये सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा आएको भुवन पौडेलज्यूको तर्फबाट उहाँले दक्षिणवर्ती शङ्ख र लक्ष्मीजीको स्वरूप भनेर लेख्नु भएको छ। किनभने घरमा सबैभन्दा उत्तम मानिन्छ दक्षिणावर्ती शङ्ख राख्न र त्यो लक्ष्मीजीको स्वरूप हो, साक्षात लक्ष्मी नै मानिन्छ त्यसलाई। त्यसै कारणले गर्दाखेरि घरमा दक्षिणावर्ती शङ्ख राख्नु पर्दछ। र हाम्रो शास्त्रले शङ्ख धेरै बताएको छ, थुप्रो शङ्ख छन्, सबैको शङ्खको नाम अलग अलग पनि बताएको छ र यसरी नै अगाडि अगाडिका कार्यक्रममा अरू अरू पनि आउलान् सायद। र आज मैले दक्षिणावर्ती शङ्खको बारेमा हेरेर यसैको प्रश्न चाहिँ हजुरहरूको सामने ल्याएको थिएँ।
तुलसा दीपक उपाध्याय।
तुलसा दीपक उपाध्यायज्यू उहाँले विष्णु लक्ष्मीको स्वरूप भनेर लेख्नु भएको छ। र अब आउनुहोस् 5 नम्बर प्रश्न। हजुरहरूको सामुन्ने म 5 नम्बर प्रश्न राख्न गइरहेको छु। गाईको पुछारमा कुन देवताको वास हुन्छ? मेरो 5 नम्बर प्रश्न हजुरहरूको सामुन्ने कि गौमाताको पुछारमा कुन देवताको वास हुन्छ? मेरो 5 नम्बर प्रश्न मैले हजुरहरूको सामुन्ने राखिसकेँ कि गाईको पुछारमा अर्थात् गौमाताको पुछारमा कुन देवताको वास हुन्छ? कतिजना जोडिएको हेर्न सकिँदैन नि।
8।
र मेरो मोबाइलको स्क्रिनमा हजुरहरू अहिले 8 जना जोडिनु भएको रहेछ। र मैले यो मेरो 5 नम्बर प्रश्न पनि हजुरहरूको सामुन्ने राखिसकेको छु कि गाईको पुछारमा कुन देवताको वास हुन्छ। 5 नम्बर प्रश्न।
गुगलमा खोज्नु पर्यो, अनि लेख्नु पर्यो, टाइम लाग्छ नि त।
आउनुहोस्, हजुरहरूले पट्टापट छिटो छिटो लेख्दै जानुहोला।
सक्नु भएन भने यसले दिन्छ भने।
सुरज छेत्री हनुमानजी।
र मैले 5 नम्बर प्रश्न हजुरहरूको सामने राखिसकेको छु कि गाईको पुछारमा कुन देवताको वास हुन्छ भनेर मेरो यो 5 नम्बर प्रश्न हजुरहरूको सामुन्ने छ। हजुरहरूले यसको उत्तर छिटो छिटो लेख्नुहोला। र सुरज छेत्रीज्यू उहाँले हनुमानजी भनेर लेख्नु भएको छ।
हनुमानजी।
हनुमानले नै जान्नुभएको छ। जय हो जय हो गुरुजी।
सरू कुमार कुनवार, सरू कुनवार।
स्वरूप कुमार उहाँले
विष्णु भगवान, विष्णु भगवान, विष्णु भगवान।
विष्णु भगवान भनेर लेख्नु भएको छ। र अगाडि भुवन पौडेलज्यू
भुवन पौडेल। गुरुजी थाहा भएन।
उहाँले लेख्नु भएको छ गुरुजी थाहा भएन भनेर। र लता गौतम भण्डारीज्यू उहाँले हनुमान भनेर लेख्नु भएको छ।
जसोदा।
यशोदा गौतमज्यू उहाँले गुरुजीले जान्नुहुन्छ भनेर लेख्नु भएको होला सायद, यशोदा गौतमज्यू।
भुवन पूजा विबन्ध।
भुवन पूजा विवन्त उहाँले हनुमानजी भनेर लेख्नुभयो।
विबन्ध। कृष्णराज
र कृष्णराज लम्सालज्यू उहाँले पनि हनुमानजी भनेर लेख्नुभयो।
दीपक तुलसी उपाध्याय।
दीपक तुलसा उपाध्यायज्यू उहाँले
सर्व नगेभो, सर्व नगेभो लेखेको छ। सर्व नगेभो बुझिन भन्नु न।
मैले यो अलिक बुझ्न सकेन हजुरले के लेख्नु भएको।
भुवन पूजा विबन्ध, विबन्ध के हो?
र अगाडि भुवन पूजा विपनाथज्यू उहाँले हनुमानजी
भिनाजु, भिनाजु।
भिनाजु भनेर लेख्नु भएको छ।
कमल छेत्री।
र कमल छेत्रीज्यू उहाँले हनुमान भनेर लेख्नु भएको छ।
हनुमान। दीपक तुलसा उपाध्याय।
दीपक तुलसा उपाध्यायज्यू मैले हजुरको कमेन्ट अलिक बुझ्न सकिनँ र हजुरले अलिक छुट्याएर लेखिदिए राम्रो हुन्थ्यो कि। र विजिता कोइरालाज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो धर्ममूलक कार्यक्रम जीके प्रश्नोत्तर कार्यक्रममा। र आउनुहोस्, अब हजुरहरू धेरैजनाले यसको सही उत्तर लेख्नु भएको छ। र सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा सुरज छेत्रीज्यूले हनुमानजी भनेर लेख्नु भएको छ र गौमाताको पुच्छरमा हनुमानजी महाराजजीको वास हुन्छ। गौमाताको पुछारमा हनुमानजीको वास हुन्छ है। र यो उत्तर लेख्नु भएको थियो सबैभन्दा पहिला सुरज छेत्रीज्यूले र 5 नम्बर प्रश्नको विजेता सुरज छेत्रीज्यू हुनुहुन्छ।
दीपक तुलसा उपाध्याय नाग।
दीपक तुलसा उपाध्यायज्यू नाग भनेर लेख्नु भएछ। अच्छा, उहाँले
सर्प।
सर्प भनेर लेख्नु भएको थियो क्यार।
जुनाली छेत्री।
जुनाली छेत्रीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो प्रश्नोत्तर कार्यक्रममा।
मेरो
र आउनुहोस्, अब 6 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। 6 नम्बर प्रश्न, यो अलिक जीके प्रश्न छ है। 6 नम्बरको अब म हजुरहरूलाई भन्दैछु कि 6 नम्बरको जीके प्रश्न छ र म 6 नम्बर प्रश्न हजुरहरूको सामने राख्न गइरहेको छु। विश्वमा रेलगाडी सर्वप्रथम कुन देशमा चलेको थियो? विश्वमा रेलगाडी सर्वप्रथम कुन देशमा चलेको थियो? मेरो 6 नम्बर प्रश्न जीके प्रश्न छ।
दिलीप कोइराला।
माथि गएको त्यो।
दिलीप कोइराला।
JUNA
Junali Chhetri भन्नुभयो।
दिलीप कोइरालाज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो फेसबुक लाइभमा। र राम दाहाल उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो फेसबुक लाइभ कार्यक्रममा। र पूजा बराल गौतमज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
पूजा बराल जुनाली छेत्री।
जुनाली छेत्रीज्यू
हेलो गुरुजी नमस्ते।
हेलो गुरुजी नमस्ते भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन्नारायण।
जुनाली छेत्री।
जुनाली छेत्रीज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे।
शान्ता गौतम।
शान्ता गौतमज्यू उहाँले
UK.
UK भनेर लेख्नुभयो।
Junali Chhetri
र जुनाली छेत्रीज्यू
जय श्री कृष्ण।
जय श्री कृष्ण भनेर लेख्नुभयो। इङ्ल्यान्ड भनेको युके हो, हो नि हो।
सुरज छेत्री।
र अगाडि के थियो अरे नाम, युके लेख्नु,
शान्ता गौतम।
ओके त्यो मोबाइलमा सर्च गरेर हेर न फेरि, अब यहाँ मैले कसरी भन्नु, युके लेखेको छ।
सुरज छेत्री। भुवन पौडेल।
भुवन सुरत
सुरज छेत्री।
के लेख्यो,
इङ्ल्यान्ड।
सुरज छेत्रीज्यू उहाँले इङ्ल्यान्ड भनेर लेख्नुभयो।
भुवन पौडेल।
र अगाडि
भुवन पौडेल।
भुवन पौडेलज्यू
ब्रिटेन
ब्रिटेन मे भनेर लेख्नु भएको छ उहाँले।
में।
र राम दाहाल उपाध्यायज्यू उहाँले इङ्ल्यान्ड भनेर लेख्नुभयो।
इंग्लैंड। कृष्ण राज।
कृष्णराज लम्सालज्यू उहाँले इङ्ल्यान्ड मे भनेर लेख्नु भएको छ।
इंग्लैंड में।
लता गौतमज्यू उहाँले इङ्ल्यान्ड भनेर लेख्नु भएको छ।
लता गौतम। इंग्लैंड। भुवन पौडेल।
भुवन पौडेलज्यू उहाँले
इंडियामा।
इन्डियामा भनेर लेख्नु भएको छ।
मोहन दुलाल।
मोहन दुलालज्यू हजुरलाई मेरो फेसबुक लाइभ कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। र पण्डित सञ्जीव भट्टराईज्यू उहाँले राम राम हजुर भनेर लेख्नु भएको छ, हजुरलाई पनि राम राम।
पण्डित सञ्जीव भट्टराई।
र कमल छेत्रीज्यू
कमल छेत्री। इङ्ल्यान्डमा गुरुजी।
इङ्ल्यान्डमा गुरुजी भनेर उहाँले लेख्नु भएको छ। जसोदा गौतमज्यूले भारतमा भनेर लेख्नु भएको छ।
जसोदा गौतम। पूजा।
पूजा बराल गौतमज्यूले
मुम्बई। मुम्बई।
मुम्बई भनेर लेख्नु भएको छ।
भुवन पूजा बिबनाथ।
भुवन पूजा बिबनाथ उहाँले
16 अप्रिल
16 अप्रिल 1853 भनेर लेख्नु भएको छ।
53।
र पण्डित सञ्जीव भट्टराईज्यू
पण्डित सञ्जीव भट्टराई। कोलकाता।
उहाँले कोलकाता इन्डिया भनेर लेख्नु भएको छ। मैले कुन देशमा भनेर सोधेको थिएँ ल, कुन देशमा भनेर।
हो। होइन।
र अगाडि
जुनाली छेत्री। जुनाली छेत्री।
होइन भन्छ।
जोनाली छेत्रीज्यू उहाँले इङ्ल्यान्डमा भनेर लेख्नु भएको छ।
इङ्ल्यान्डमा। जुनाली छेत्री।
र जोनाली छेत्रीज्यू उहाँले हजुरको घर कहाँ हो भनेर लेख्नु भएको छ।
हजुरको घर कहाँ हो?
र मेरो घर बाक्सा डिस्ट्रिक्ट निकासीमा हो मेरो घर चाहिँ, तर अहिले म वर्तमान बसोबास गर्दछु गुवाहाटीको वशिष्ठमा।
मेरो ससुराली चाहिँ के बास गराउनु भन्नु न।
र गुवाहाटी वशिष्ठमा अब त्यहाँभन्दा धेरै परिचय त हजुरलाई सायद काफी होला यतिमै।
अझै अरू अगाडिको पनि चाहिन्छ भने भनौँला, केही छैन।
इङ्ल्यान्ड लेखेको हुन्छ, युके हुँदैन।
युके हुँदैन।
लेख्नुभएको थियो।
त्यसो यो काटिदिनु पर्यो नि। कति? र हजुरहरू धेरैजनाले मेरो यो 6 नम्बर प्रश्नको उत्तर दिनुभयो कि विश्वमा रेलगाडी सर्वप्रथम कुन देशमा चलेको थियो भनेर। र यो मध्ये मेरो मोबाइलको स्क्रिनमा सुरज छेत्रीज्यूको तर्फबाट आएको थियो, उहाँले इङ्ल्यान्ड भनेर लेख्नु भएको थियो। र म 6 नम्बर प्रश्नको विजेता घोषित पनि सुरज छेत्रीज्यूलाई गर्दछु।
पवन नेउपाने। पवन नेउपाने।
र पवन नेउपाने ज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ। आज त अब अलिक पछाडि आउनुभयो, आज पक्का पनि हजुरले उत्तर दिनुहुन्छ होला। अब जीके चल्दैछन्, धर्ममूलक त सके मैले, 5वटा थिए, अब 5वटा जीके छन् र जीकेमा त हजुरले सायद सक्नु नै हुन्छ होला जस्तो लाग्दछ।
जुनाली छेत्री।
र जुनाली छेत्रीज्यू, उहाँले अच्छा भनेर लेख्नुभयो, हजुरलाई धन्यवाद छ।
अच्छा। पवन नेउपाने।
र अब म 7 नम्बर प्रश्न हजुरहरूको सामने राख्न गइरहेको छु, सुन्नुहोला।
पवन नेउपाने।
कबड्डी खेल कुन देशबाट सुरु भएको थियो? कबड्डी खेल कुन देशबाट सुरु भएको थियो?
पवन नेउपाने।
देखि त अच्छा भयो। पवन नेउपानेज्यू,
जय जय श्री श्याम आजो छी।
जय जय श्री श्याम, आज चाहिँ
हाजिरी ल्याउन आएको है।
हाजिर लिन आएको है भनेर लेख्नुभयो। कस्तो हाजिर मात्रै लिने हो त हजुर?
जुनाली छेत्री।
र जुनाली छेत्रीज्यू,
कङ्ग्रेचुलेसन्स।
उहाँले
कङ्ग्रेचुलेसन्स हो।
कङ्ग्रेचुलेसन्स भनेर लेख्नु भएको छ। र अगाडि सुरज छेत्रीज्यू, उहाँले इन्डिया भनेर लेख्नुभयो।
पूजा बराल गौतम।
पूजा बराल गौतमज्यू,
तमिलनाडु।
उहाँले तामिलनाडु भनेर लेख्नु भएको छ। मैले कुन देशबाट भनेर छु ल यसमा, किनभने कबड्डी खेल कुन देशबाट सुरु भएको थियो?
शान्ता शान्ता गौतम।
शान्ता गौतमज्यू, उहाँले इन्डिया भनेर लेख्नु भएको छ।
खड्ग बहादुर छेत्री।
खड्ग बहादुर छेत्रीज्यू, उहाँले पनि इन्डिया भनेर लेख्नु भएको छ। र भुवन पौडेलज्यू
भुवन पौडेल। भारतबाट।
भारतबाट भनेर लेख्नु भएको छ।
सरस्वती ढकाल।
सरस्वती ढकालज्यू, हजुरलाई पनि मेरो यो फेसबुक लाइभ प्रश्नोत्तर कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। र लता गौतम भण्डारीज्यू, उहाँले इन्डिया भनेर लेख्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा अहिले हजुरहरू 12 जना जोडिनु, 10 जना जोडिनु भएको छ। अघि 17 पुग्नु भएको थियो, अहिले फेरि 10 जना मात्रै हुनुभएछ। र त्यस्तै हो, बढ्ने घट्ने त गर्दै गर्छ, केही छैन। हजुरहरू जति जोडिनु भएको छ यसमा पनि मेरो हौसला अघि बढिरहेको छ र हजुरहरूले यसरी नै मेरो हौसलालाई अघि बढाइरहनुहोला, मसँग मेरो साथ दिनुहोला। र हजुरहरूले सकेसम्म मेरो यो प्रश्नोत्तर कार्यक्रमलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, म सबैलाई अनुरोध गर्दछु। र अब मेरो
8 नम्बर, 7 नम्बरको विजेता सुरज छेत्री।
7 नम्बर प्रश्न मैले हजुरहरूको सामने राखेको थिएँ कि कबड्डी खेल कुन देशबाट सुरु भएको थियो भनेर। र हजुरहरू धेरैजना सबैजनाले यसको उत्तर दिनुभयो। र त्यो मध्ये मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबमा सुरज छेत्रीज्यू हुनुहुन्छ, उहाँले
इन्डिया।
इन्डिया भनेर लेख्नु भएको थियो सर्वप्रथम, र इन्डिया अर्थात् भारतबाट सुरु भएको हो कबड्डी खेल।
जुनाली छेत्री भारतबाट।
जुनाली छेत्रीज्यू, उहाँले भारतबाट भनेर लेख्नु भएको छ।
भुवन पूजा
भुवन पूजा विवन्त, उहाँले इन्डिया भनेर लेख्नु भएको छ।
विवन्त। कृष्णराज लामसाल।
कृष्णराज लम्सालज्यू भारतबाट इन्डियाबाट सुरु भएको थियो भनेर लेख्नु भएको छ।
भारतबाट। राजेश सुनार।
राजेश सोनारज्यू, छोपियो त हो।
नमस्ते गुरुजी, सन्चै हुनुहुन्छ?
नमस्ते गुरुजी, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। हजुर म सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने चाहन्छु। र हजुरलाई के कस्तो छ, हजुरको घर परिवारमा के कस्तो छ, हजुरलाई मेरो यो फेसबुक लाइभ धर्ममूलक कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु।
जन्मले कमी दमाई सर्की एक्सेट्रा अगर उनीहरूले शास्त्रको ज्ञान लिएका छन् अनि बाहुनको जस्तो जलपान गर्छन् भने उनीहरू पनि कर्म बाहुनको लिन सकिन्छ।
सुरज छेत्रीज्यू, उहाँले अघि नै भन्नुभएको थियो कि मेरो एउटा प्रश्न छ गुरुजी भनेर उहाँले प्रश्न लेख्नु भएको रहेछ।
जन्मले कमी
जन्मले कामी दमाई
सर्की
कता गयो फेरि,
दामी कमाई दमाई सर्की एक्सेट्रा
कामी दमाई सार्की
अगर उनीहरू
अगर उनीहरू
शास्त्रको
शास्त्रको ज्ञानले
लिएका छन् अनि
लेका छन् भने
बाहुनको जस्तो जलपान
बाहुनको जस्तो जलपान न के लेख्नु भएको हो?
गर्छन् भने उनीहरू पनि कर्म बाहुनको लिन सकिन्छ।
जलपान गर्छन् भने उनीहरू पनि कर्म बाहुनको लिन सकिन्छ भनेर लेख्नु भएको छ। र हेर्नुहोस् सुरज छेत्रीज्यू, हजुरले सही प्रश्न सोध्नुभयो, किनभने हाम्रो शास्त्र अनुसार भेदभाव कसैलाई पनि त्यसरी गरिएको छैन र शास्त्रमा सबैलाई एक समान मानेको छ। सर्वप्रथम हाम्रो सबैभन्दा ठुलो धर्म हो त मानव धर्म हो। मानव धर्म हामीहरूले लिएर चल्नु पर्दछ, मानव धर्मलाई नै मान्नु पर्दछ। र यसमा कामी, दमाई, सार्की, बाहुन, छेत्री भन्ने चाहिँ यो के हो त भन्नुहुन्छ भने कुनै राजाहरूले आफ्नो राज्य चलाउनको लागि काम भाग गरेको हो कि यसले यो गर्नु, यसले यो गर्नु, यसले यो गर्नु भनेर कर्म भाग लगाएको हो। अब ब्राह्मण भनेको के हो भन्दाखेरि जसले ब्रह्मालाई जान्दछ या जोसँग ब्रह्म ज्ञान छ त्यही नै ब्राह्मण हो भन्छ शास्त्रमा अर्थ लगाउँदाखेरि। ब्रह्म जानाति सह इति ब्राह्मण भनेको छ। जसले ब्रह्मलाई जान्दछ त्यही ब्राह्मण हुन्छ। केवल धोती लगाएर, चन्दन लगाएर, टीका लगाएर हिँड्दा मात्रै ब्राह्मण हुँदैन। ब्राह्मणको जुन ज्ञान हुनुपर्ने, ब्राह्मणको जुन आचरण हुनुपर्ने त्यो पनि उसको भित्र हुनुपर्दछ। र अब कामी, दमाई, सार्की हजुरले जुन भन्नुभयो उहाँहरूको पनि आफ्नो आफ्नो कर्म र उहाँहरूको भित्रमा सानो ठुलो उहाँहरूकै आपसमा हुनुहुन्छ र उहाँहरूको कर्म गर्ने पनि उहाँहरूभित्रै वेद पढेर, शास्त्र पढेर, पुराण पढेर उहाँहरू आफै निस्किनुहुन्छ। र कुन कुन जग्गामा यस्तो छ कि जहाँ हाम्रो विश्वकर्मा या मिजार यिनीहरू हुनुहुन्छ कि हाम्रो ब्राह्मण क्षेत्रीको बिचमा बसोबास गर्दै हुनुहुन्छ भने उहाँहरूको घरको कार्यक्रम पनि हाम्रै ब्राह्मण दाजुभाइहरूले, हाम्रै गुरुजीहरूले पार लगाइरहनु भएको छ। र आजको दिनमा हामीहरूले ब्राह्मण, छेत्री, कामी, दमाई, सार्की, भुजेल, मगर, गुरुङ भनेर चलेर हुँदैन। आज हामीहरू सबै एक हुनुपर्दछ, एक जुटेर चल्नुपर्दछ, सबै गोर्खाली हुनुपर्दछ। र कर्म गर्नलाई कसैलाई पनि मना गरेको छैन। कर्म सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो कर्म गर्न सक्नुहुन्छ। तर शास्त्रले के भनेको छ त भन्दा ब्राह्मणको धर्म सबैभन्दा ठुलो के अरे भन्दा वेद पढ्ने, वेद पढाउने, दान लिने, दान दिने, यो ब्राह्मणको कर्म हो। क्षत्रियको कर्म देशको रक्षा गर्ने र समाजको रक्षा गर्ने, अनि त्यसरी नै वैश्यको कर्म हो व्यापार वाणिज्य गर्ने र त्यहाँदेखि तल शूद्रको कर्म हो सबैलाई सेवा गर्ने, नोकरी गर्ने, चाकरी गर्ने, यो हो शूद्रको धर्म। र यस कर्म यसरी कर्म विभाजन गरेको छ। यो चाहिँ राजाहरूले गरेका हुन्। भगवानले कहीँ पनि कसैलाई कर्म विभाजन गर्नुभएको छैन र भगवानले सानो ठुलो पनि भन्नुभएको छैन, भगवानले जात अजात पनि भन्नुभएको छैन। र यसमा हेर्नुहोस् कि भगवान रामजीले सबेरीको वहाँ गएर सबेरीको जुठो बयर खानुभएको थियो, रामायणमा हामीहरूले पढ्न पाइएको छ। र सबेरी भनेको भिल्ला जात, भिल्ला भनेको सर्की जात हो। र एकजना सर्किनीको उहाँ गएर भगवान रामजीले जुठो बयर खानुभयो, भगवानले त भेदभाव गर्नु भएन। र भगवान श्री कृष्णजीले विदुरको कुटियामा गएर कोलको बोक्रा खानुभएको थियो। विदुराइनले कोल खुवाउँदा खुवाउँदै कोल फाल्दै बोक्रा मात्रै खुवाउनु भयो भन्ने प्रसङ्ग हामीहरूले पुराण आदिमा पाइएको छ। र भगवान कृष्णजीले पनि सानो ठुलो उच्च नीच भन्नु भएन, किनभने भगवान कृष्णजीले पनि भेदभाव गर्नु भएन भने हामी मनुष्य किन भेदभाव गर्ने? भेदभाव गर्नु हुँदैन, सबै हाम्रा दाजुभाइ हुन्, सबैलाई हामीले एकसाथमा लिएर चल्नु पर्दछ। आजको यो जमानामा पनि भेदभाव गर्न थाल्यो, उच्च नीच गर्न थाल्यो भने हामी गोर्खाली जाति कसरी अघि बढ्ने? हामी गोर्खाली जाति अघि बढ्न सकिँदैन। एकमात्र हामी गोर्खाली हौँ, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे मगर होस्, चाहे लिम्बू होस्, चाहे गुरुङ होस्, सबै एक हो, भगवानका सन्तान हौँ। र भगवानले हामीहरूलाई यहाँ पठाउनु भएको छ। जहिले भगवानको बुलावा आउँछ तहिले जानुपर्नेछ र यहाँ लडेर झगडेर सानो ठुलो उच निच भनेर केही हुने छैन सुरज छेत्रीज्यू। र हाम्रो शास्त्रले कसैलाई पनि मना गरेको छैन। मसँग भएको जानकारी मैले हजुरलाई दिएँ र हजुरलाई के कस्तो लाग्दछ हजुरले मसँग फोन मार्फत पनि बातचित गर्न सक्नुहुनेछ या आएर भेटेर पनि बातचित गर्न सक्नुहुनेछ। हजुरलाई धेरै धेरै धन्यवाद गर्दछु।
ख्यामु गौतम शास्त्री,
र ख्यामो गौतम शास्त्रीज्यू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो फेसबुक प्रश्नोत्तर कार्यक्रममा।
दीप अनु,
दीप अनु उपाध्यायज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु। र
पूर्णकान्त मिश्रा,
पूर्णकान्त मिश्रज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
टीका बराल,
टीका बरालज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
भुवन पौडेल।
र अगाडि भुवन पौडेलज्यू,
जन्मना जयते
जन्मना जायते शूद्र कर्मणा द्विज उच्चते भनेर लेख्नु भएको छ। र जन्मिँदाखेरि सबैजना शूद्रै हुन्छन्, किनभने गु मुत फोहोर मैलामै सबैजनाको जन्म हुन्छ। तर आफ्नो कर्म जसले जस्तो कर्म गर्दछ कर्म अनुसार त्यसले आफ्नो पद पाउँदछ। हामीहरूका जुन पहिला ऋषि मुनिहरू हुनुहुन्थ्यो उहाँहरू पनि सानैबाट छेत्रीबाटै गएर ऋषित्व पद पाउनु भएको छ। र यसमा किनभने जन्मिँदा सबै शूद्रै भएर जन्मेको हुन्छ, जस्तो कर्म गर्यो। एउटा ब्राह्मणको छोरा भएर यदि मदिरा पान गर्दछ, जताततै नालीमा लड्दछ, बाटोमा सुत्दछ, चाहिने नचाहिने जात भात केही मान्दैन, जहाँसुकै खान्छ, जसले तल्ले छोएको जसले तल्ले पकाएको खान्छ, होटल हुँदै गएर पनि के अरे खाना खान्छ अनि धोती लगाएर टिको लगाएर पूजा गर्न हिँड्छ भने त्यसलाई ब्राह्मण भन्न सकिँदैन हजुर। र ब्राह्मण भएर आफ्नो ब्राह्मणत्वलाई पालन गर्नुपर्दछ, ब्राह्मणत्वलाई जान्नुपर्दछ, त्यही नै हो ब्राह्मण। र ठिक छ, फेरि फेरि समय आएछ भने यस्ता यस्ता प्रसङ्ग हामीहरू राख्दै जाउँला, किनभने धेरै यस्ता प्रसङ्ग राख्यो भने पनि हाम्रो यो कार्यक्रममा अलिक समय धेरै लाग्न जान्छ, 10 बजी बज्न लागेछ। र अगाडि
शेखर खतिवडा,
शेखर खतिवडाज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
राजु अधिकारी,
राजु अधिकारीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
मिनु गौतम,
र मैले अब 8 नम्बर प्रश्नमा हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 8 नम्बर प्रश्न सुन्नुहोला। भारतको संविधान कहिले लागू भएको थियो? मेरो 8 नम्बर प्रश्न हो, भारतको संविधान कहिले लागू भएको थियो? त्यसको तारिक, महिना र सन् के हो? कुन तारिक, कुन महिना र कुन सनमा भएको थियो? यो तिनटै एकैचोटि राखेँ है मैले। र भारतको संविधान कहिले लागू भएको थियो, कति तारिक, कुन महिना र कुन सनमा भएको थियो? मेरो यो 8 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने मैले राखिसकेको छु।
मिनु गौतम,
मिनु गौतमज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो प्रश्नोत्तर कार्यक्रममा।
शङ्कर छेत्री,
शङ्कर छेत्रीज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु। सावित्री देवी, हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र राम दाहाल उपाध्यायज्यू, उहाँले 26 जनवरी 1950 भनेर लेख्नु भएको छ। र अगाडि मिनु गौतमज्यू, उहाँले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे। श्रीमन नारायण
पण्डित करण उपाध्याय,
पण्डित करण उपाध्यायज्यू, हजुरलाई पनि मेरो यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु।
Khadga Bahadur Chhetri,
खड्ग बहादुर छेत्रीज्यू, उहाँले 26 नोभेम्बर 1949 भनेर लेख्नु भएको छ।
26 November 49।
र अगाडि
Deepak Tulsa Upadhyay,
Deepak तुलसा उपाध्यायज्यू, उहाँले पास भनेर लेख्नुभयो।
Shanta Gautam,
Shanta गौतमज्यू, उहाँले 26/11/49, 26/11/49 भनेर लेख्नु भएको छ।
49। Suraj Chhetri,
र सुरज छेत्रीज्यू, उहाँले नोभेम्बर 26 1949 भनेर लेख्नु भएको छ।
49।
र हजुरहरू धेरैजनाले मेरो यो 8 नम्बर प्रश्नको पनि उत्तर लेखिसक्नुभयो। र यी मध्ये मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम राम दाहालज्यू उपाध्यायज्यूको आएको थियो। उहाँले 26 जनवरी 1950 भनेर लेख्नु भएको छ र भारतको संविधान 26 जनवरी 1950 मा लागू भएको थियो। र म 8 नम्बरको विजेता राम दाहालज्यूलाई घोषित गर्दछु।
Lata Gautam Bhandari,
लता गौतम भण्डारीज्यू, उहाँले 26 जनवरी 1950 भनेर लेख्नु भएको छ। र आउनुहोस् अब 9 नम्बरको प्रश्नतर्फ हामीहरू लागौँ। भारतको सबैभन्दा लामो नदी कुन हो? भारतको सबैभन्दा लामो नदी कुन हो? मेरो 9 नम्बर प्रश्न हजुरहरूको सामुन्ने, भारतको सबैभन्दा लामो नदी कुन हो?
Manisha Koirala,
Manisha कोइरालाज्यू, उहाँले हर हर महादेव भनेर लेख्नुभयो। हजुरलाई पनि हर हर महादेव, जय शङ्कर जय भोला। र पण्डित श्याम दाहालज्यू, हजुरलाई पनि धेरै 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 स्वागत छ मेरो यो कार्यक्रममा। र पण्डित श्याम दाहालज्यू, उहाँले राधे राधे भनेर लेख्नुभयो। हजुरलाई पनि राधे राधे, हजुरलाई पनि राम राम, जय श्रीमन नारायण। र आउनुहोस् 9 नम्बरको प्रश्न कि भारतको सबैभन्दा लामो नदी कुन हो? भारतको सबैभन्दा लामो नदी कुन हो? मेरो 9 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने, भारतको सबैभन्दा लामो नदी कुन हो भनेर मैले 9 नम्बर प्रश्न हजुरहरूको सामने राखेको छु। र सुरज छेत्रीज्यू, उहाँले गङ्गा भनेर लेख्नुभयो।
Khadga Bahadur Chhetri,
खड्ग बहादुर छेत्रीज्यू, उहाँले गङ्गा भनेर लेख्नुभयो।
Bhuwan Paudel,
Bhuwan पौडेलज्यू, उहाँले Ganga नदी भनेर लेख्नु भएको छ।
Ganga Nadi, Savitri Sharma,
Savitri शर्माज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो फेसबुक लाइभमा।
Shantiram Pokharel,
Shantiram पोखरेलज्यू, उहाँले गङ्गा भनेर लेख्नु भएको छ।
Jasoda Gautam,
शान्ति पोखरेलज्यू र अगाडि जसोदा गौतमज्यू, उहाँले गङ्गा भनेर लेख्नुभयो।
Ram Pokharel,
लता गौतम भण्डारीज्यू, उहाँले पनि गङ्गा भनेर लेख्नु भएको छ।
Deepak Tulsa Upadhyay,
Deepak तुलसा उपाध्यायज्यू, उहाँले ब्रह्मपुत्र भनेर लेख्नु भएको छ।
Brahmaputra, Om Prakash Pokharel,
Om Prakash पोखरेलज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो फेसबुक लाइभ कार्यक्रममा र धर्ममूलक जीके प्रश्नोत्तर कार्यक्रममा। हाम्रो गुरुदेव भाइ बन्धु मित्र ओम प्रकाश पोखरेलज्यूलाई धेरै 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 स्वागत छ।
Kamal Chhetri,
र कमल छेत्रीज्यू, उहाँले Godavari भनेर लेख्नु भएको छ।
Godavari,
र आउनुहोस्, मेरो 9 नम्बर प्रश्न हजुरहरूको सामने थियो कि भारतको सबैभन्दा लामो नदी कुन हो भनेर। भारतको सबैभन्दा लामो नदी कुन हो भनेर मैले 9 नम्बर प्रश्न हजुरहरूको सामने राखिसकेको छु। र अब यसको पछि एउटा छ प्रश्न 10 नम्बर, किनभने मैले 10वटा प्रश्न लिएर आएको छु। र सधैँ यस्तै म 9 बजेको भित्र 9 बजेसम्ममा हजुरहरूको सामुन्ने 10वटा प्रश्न लिएर धर्ममूलक र गाउँ खाने अनि जीके प्रश्न कहिले कस्तो हुन्छ त्यही हिसाबले म 10वटा प्रश्न लिएर हजुरहरूको सामने आउनेछु।
र मैले 9 नम्बरको प्रश्न हजुरहरूको सामने राखिसकेको थिएँ। हजुरहरू धेरैजनाले यसको सही उत्तर भनिसक्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा सबैभन्दा सर्वप्रथम सुरज छेत्रीज्यूको आएको थियो। उहाँले गङ्गा भनेर लेख्नु भएको थियो कि भारतको सबैभन्दा लामो नदी गङ्गा हुन्। र अब 10 नम्बर प्रश्न म हजुरहरूको सामने राख्दैछु। आउनुहोस् 10 नम्बर प्रश्न। 10 नम्बर प्रश्न म हजुरहरूको सामने राख्न गइरहेको छु। होमोग्लोबिनमा कुन तत्त्व पाइन्छ? होमोग्लोबिनमा कुन तत्त्व पाइन्छ? मेरो 10 नम्बर प्रश्न हजुरहरूको सामने मेरो 10 नम्बर जीके प्रश्न छ। होमोग्लोबिनमा कुन तत्त्व पाइन्छ? किनभने कति हामीहरूका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जीके प्रश्न राम्रो हुन्छ, त्यसै कारणले मैले जीके प्रश्न पनि मिक्स गरेर ल्याएको छु। र यो 10 नम्बर प्रश्न मैले हजुरहरूको सामने राखेँ कि होमोग्लोबिनमा कुन तत्त्व पाइन्छ भनेर।
Shantiram Pokharel.
र शान्तिराम पोखरेलज्यू उहाँले पौष्टिक भनेर लेख्नु भएको छ।
Post. Shanta Gautam.
Shanta गौतमज्यू
प्रोटिन हुन्छ, प्रोटिन हुन्छ।
प्रोटिन हुन्छ भनेर लेख्नुभयो।
लता गौतम भण्डारी।
र लता गौतम भण्डारीज्यू आइरन भनेर लेख्नु भएको छ उहाँले।
आइरन।
र अगाडि शान्ता गौतमज्यू Globin भनेर लेख्नुभयो।
Shanta globin.
सुरज छेत्रीज्यू
Red blood cell, red blood cell.
Red blood cell भनेर लेख्नु भएको छ।
Khadka Bahadur.
र खड्क बहादुर छेत्रीज्यू आइरन होला गुरुजी भनेर लेख्नुभयो।
आइरन होला गुरुजी।
राम दाहाल उपाध्यायज्यू
लोहा।
लोहा भनेर लेख्नु भएको छ।
भुवन पौडेल।
भुवन पौडेलज्यू
गुरुजी मलाई डक्टर पढाएनन्।
उहाँले भुवन पौडेलज्यू गुरुजी मलाई डाक्टर पढाएनन् भनेर लेख्नुभयो। र केही छैन, हजुरले डाक्टर नपढे पनि कसैले त पढ्नुभयो होला। र डाक्टर पढ्दाखेरि मात्रै यी सब जानिन्छ भन्ने कुरा छैन। र समयमा अब डाक्टर पढिएन, अहिले अब यस्तो प्रश्न सुनेर कहाँ के हुने होइन, ठिकै छ, केही छैन। अब पढ्नुपर्छ समय बितेपछि। र जसोदा गौतमज्यू नेट गयो भनेर लेख्नु भएको छ। दिनभरि मोबाइल चलाएर बस्नुभयो होला, अनि अहिले नेट कहाँ रहन्छ, नेट गयो होला नि, किनभने आजको डाटा सकियो होला दिनभरि यताउता हेर्दा हेर्दै। र मैले चाहिँ डाटा बचाएर राख्ने गरिरहेको थिएँ र अहिले म हजुरहरूको सामुन्ने बोलिरहेको छु, हजुरहरूसँग वार्तालाप गरिरहेको छु। र किनभने बेलुका अब म 1 घन्टा हजुरहरूको सामने आउनु छ भनेर मैले आफ्नो नेटलाई पनि बचाउनु पर्यो, त्यसै कारणले अहिले म हजुरहरूको सामने आइरहेको छु। केही छैन, अब त्यस्तै हो, नेट कम्ती पाइन्छ, यताउता मोबाइल हेर्दा हेर्दै गइहाल्छ। र कमल छेत्रीज्यू उहाँले प्रोटिन भनेर लेख्नु भएको छ। र आउनुहोस् हजुरहरू सबैजनाले मेरो 10 नम्बर प्रश्नको उत्तर दिइसक्नुभयो। र यसमा सबैभन्दा सर्वप्रथम लता गौतम भण्डारीज्यूको आएको थियो, उहाँले आइरन भनेर लेख्नु भएको थियो। होमोग्लोबिनमा आइरन तत्त्व पाइन्छ। 10 नम्बरको उत्तर आइरन है, होमोग्लोबिनमा आइरन तत्त्व पाइन्छ। र यसैको साथसाथमा अब मेरो आजको प्रश्न उत्तर कार्यक्रम मसँग भएका प्रश्न यति नै थिए, 10वटा प्रश्न थिए। मैले हजुरहरूको सामने 5वटा जीके प्रश्न र 5वटा धर्ममूलक प्रश्न मैले राखिसकेँ। र यत्रो बेरसम्म हजुरहरूले मेरो साथ दिएकोमा हजुरहरू सबैलाई म धेरै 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 धन्यवाद गर्दछु। र अब हामीहरूसँग आजको विजेता हेर्दै जाउँ। र दीपक तुलसाज्यू उहाँले पहिलो नम्बर प्रश्नको एउटा प्रश्नको उत्तर दिनुभएको दिएर उहाँ विजेता हुन सफल हुनुभएको छ। र त्यसरी नै लता गौतम भण्डारीज्यू उहाँले दुईटा प्रश्नको उत्तर दिनुभएको छ र भुवन पौडेलज्यू उहाँले पनि दुईटा प्रश्नको उत्तर दिनुभएको छ। सुरज छेत्रीज्यू एउटा, दुईटा, तीनटा, चारवटा प्रश्नको उत्तर दिनुभएको छ र राम दाहालज्यू उहाँले एउटा प्रश्नको उत्तर दिएर विजेता हुनुभएको छ। र सर्वप्रथम सबैभन्दा धेरै सुरज छेत्रीज्यूले चारवटा प्रश्नको उत्तर दिएर उहाँले आज सर्वप्रथम पहिलो विजेता घोषित हुनुभएको छ। सुरज छेत्रीज्यू उहाँले चारवटा प्रश्नको उत्तर दिनुभएको छ। र 2 नम्बरमा हुनुहुन्छ लता गौतम भण्डारीज्यू अनि भुवन पौडेलज्यू, उहाँहरू दुवैले दुईटा दुईटा प्रश्नको उत्तर दिनुभएको छ। र 3 नम्बरमा हुनुहुन्छ दीपक तुलसाज्यू र राम दाहालज्यू, उहाँहरूले एउटा एउटा प्रश्नको उत्तर दिएर आजको विजेता घोषित हुनुभएको छ। र मलाई हिजो खै नाम त मैले बिर्सेँ होला, उहाँले भन्नुभएको थियो कि गुरुजी एउटा एउटा केही पुरस्कारको पनि विजेतालाई पुरस्कार दिने पनि एउटा केही राख्नुहोस्, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब पुरस्कार हजुरहरू कहाँ, म कहाँ, को कहाँ, कसरी दिने हो र केही छैन। आजको विजेताको हिसाबले हामीहरू अब समय पनि धेरै व्यतीत भयो, सुत्नुभन्दा अगाडि एक कप लाल चियाको पुरस्कार राखौँला। र आज म सुरज छेत्रीज्यूलाई एक कप लाल चिया पिएर रात्रिमा सुत्नलाई अनुरोध गर्दछु। र सक्नुहुन्छ भने सुरज छेत्रीज्यू यहीँ आए पनि हुन्छ, हामीसँगै बसेर लाल चिया पिउँला। आजको विजेता हजुर हुनुभएको छ, पहिलो विजेता, किनभने चारवटा प्रश्नको हजुरले उत्तर दिनुभएको छ र आजको लाल चिया हजुरको नाममा छ। र अगाडि
शाण्डिल्य सोम,
शाण्डिल्य सोम हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु।
शान्ता गौतम,
शान्ता गौतमज्यू
कङ्ग्रेचुलेसन छोरी,
कङ्ग्रेचुलेसन छोरी भनेर लेख्नु भएको छ, उहाँले लता गौतमज्यूलाई लेख्नु भएको होला सायद।
शान्तिराम
र शान्तिराम पोखरेलज्यू उहाँले राधेश्याम भनेर लेख्नु भएको छ, हजुरलाई पनि श्रीमन नारायण।
राधेश्याम,
पण्डित विष्णु प्रसाद उपाध्यायज्यू आज किन हजुर धेरै ढिलो भयो त?
विष्णु प्रसाद,
भोजन बनाएर भोजन गर्दा गर्दै ढिलो भयो कि क्या हो? केही छैन, अन्तिममा भए पनि हजुरले दर्शन दिनुभयो, यही नै हाम्रो ठुलो सौभाग्य हो। र लता गौतम भण्डारीज्यू उहाँले शुभरात्रि भनेर भन्नुभएको छ।
सुब्रत, पूर्णिमा कार्की,
र पूर्णिमा कार्कीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ, अन्तिममा भए पनि हजुरको दर्शन पाइयो।
भुवन पौडेल,
भुवन पौडेलज्यू ओके गुरुजी भनेर लेख्नुभयो।
सुरज,
र सुरज छेत्रीज्यू
म भोलि त्यहाँ आउँछु।
म भोलि त्यहाँ आउँछु भन्नुभएको छ। भोलि त सुरज छेत्रीज्यू फेरि भोलिकै विजेता घोषित गरिहालिन्छ, केही छैन, भोलि बिहान हजुर आउनुहोला, हामीहरू भोलि बिहान सँगै बसेर भोलि बिहानको चाय पिउँला। हजुरको नाममा रातो चिया छ एक कप, हजुर आउनुहोला, हजुरलाई स्वागत छ। र यसैको साथसाथमा अब म पण्डित भीम कोइराला हजुरहरू सबैसँग बिदा चाहन्छु। र अब रात्रिमा सबैजना विश्राम गर्नुहोला, राम्रोसँग निन्द्रा लिनुहोला, राम्रा राम्रा मिठा मिठा सपना पनि देख्नुहोला अनि भोलि सबेरै उठेर आफ्नो नित्य कर्म गर्नुहोला र दिनभरि आफ्नो नित्य कर्म गरेर बेलुका ठिक 9 बजेको समयमा हजुरहरू सबैजना हातमा मोबाइल लिएर यो भीम कोइराला फेसबुक लाइभ कार्यक्रम धर्ममूलक प्रश्नोत्तर कार्यक्रम गाउँखाने कथामा आइदिनुहोला। तबसम्मको लागि म हजुरहरू सबैसँग बिदा चाहन्छु। सबैलाई शुभरात्रि, सबैलाई हर हर महादेव, सबैजनालाई श्रीमन नारायण। मेरो केही भूल भ्रान्ति भयो, केही गल्ती भयो भने पनि हजुरहरूले अन्यथा नलिनुहोला भन्दै म हजुरहरू सबैसँग बिदा चाहन्छु। ओम नमो भगवते वासुदेवाय।